नमस्कार अनि स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानलमा। आज म तपाईहरुलाई माइक्रोसफ्ट वर्डमा कुनै स्पेसिफिक पेजबाट कसरी पेज नम्बर 1 सुरु गर्ने भन्ने कुराको बारेमा देखाउन गइरहेको छु। त्यसको लागि चाहिँ हामीलाई चाहिन्छ एउटा डकुमेन्ट जुन मैले ओपन गरिसकेको छु, जहाँ पेज नम्बरहरू दिएको छैन। यदि तपाई नर्मल्ली पेज नम्बर इन्सर्ट गर्नुभयो भनेदेखि तपाईको कभर पेजलाई चाहिँ 1 नम्बर भनेर आउँछ। तर म चाहिँ के चाहन्छु भने मेरो कभर पेजमा चाहिँ पेज नम्बर नआओस् र इन्ट्रोडक्सनलाई चाहिँ मेरो पेज नम्बर 1 आओस् भन्ने म चाहन्छु। त्यसको लागि तपाईले के गर्नुपर्ने हुन्छ भनेदेखि तपाईको यो पिल्क्रो भन्ने अप्सनमा क्लिक गर्नुहोला। त्यसपछि तपाईको यो कभर पेज जहाँ छ त्यहाँ क्लिक गर्नुभयो भनेदेखि तपाईको यो डकुमेन्ट इलेमेन्टमा क्लिक गर्नुहोस्। त्यसपछि पेज ब्रेक छ, सेक्सन ब्रेक भन्ने अप्सन छ, त्यहाँ गएर नेक्स्ट पेजमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले के गर्नुहोस् भनेदेखि तपाईको जहाँबाट पेज नम्बर 1 सुरु गर्ने हो त्यो पेजमा माथि हेडर वा फुटरमा क्लिक गर्नुहोस् र तपाईको यो हेडर एन्ड फुटर भन्ने अप्सन एक्टिभेट हुन्छ, त्यहाँ क्लिक गर्नुहोस्। तपाईले त्यो क्लिक गर्नु भइसकेपछि तपाईको त्यहाँ एउटा के अप्सन छ भनेदेखि लिङ्क टु प्रिभियस भन्ने अप्सन छ, जहाँ चाहिँ चेक गरेको छ त्यसलाई अनचेक गर्नुहोला र त्यसपछि इन्सर्टमा गएर पेज नम्बरमा क्लिक गर्नुहोस्। तपाईको यो पेज नम्बरको डायलग बक्स ओपन हुन्छ र फर्मेटमा जानुहोला र स्टार्टिङ एट जहाँ लेखेको छ त्यहाँ क्लिक गर्नुहोस्। त्यसपछि यहाँ 1 नम्बर दिनुहोस् र ओके गर्नुहोस्, फेरि पनि ओके गर्नुहोस्। र तपाईले देख्न सक्नुहुन्छ तपाईको पेज इन्ट्रोडक्सन चाहिँ 1 नम्बरबाट सुरु भयो, त्यसरी 2 नम्बर, 3 नम्बर यसरी तल गइरहेको छ। आशा छ यो भिडियोले तपाईलाई केही मात्रामा हेल्प गर्यो होला र यदि तपाईलाई यो भिडियो मन पर्यो भने प्लिज लाइक गर्न नबिर्सिनुहोला, सेयर गर्न नबिर्सिनुहोला र अफकोर्स मेरो पेजलाई पनि सब्सक्राइब गरिदिनुहुन्छ भन्ने मेरो आशा छ। आजको लागि यति नै। तपाईको दिन शुभ रहोस्। नमस्ते।